पुग्यो पर्यटन।
पुग्यो।
उल्लेख गर्दै उक्त खाताको ऋणको सीमा 50 लाख रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै भट्टको चल्ती खातामा सन् 2021 जुन 27 देखि 30 सम्म जगदम्बा स्टिल्सको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट शंकास्पद रकम 45 करोड रुपैयाँ।
रमाएछन्। आज हिजो र आजको दिनको अलि मौसमले गर्दाखेरिमा अलिकता कोही बिचबाट फर्किहाल्छन्, कोही के त भइहाल्छन्, टप जान पाएका होइनन्। नत्र एकदम राम्रो मौसम भयो भने त मान्छे टप जान्थे, गेस्टहरू रमाइरहन्थे। गेस्टहरू आजभोलिको यो सिजनमा त भन्दा पनि पोहोर भन्दा पनि अहिले यति राम्रो गेस्टहरू चलिरहेछन् कि जेठको सिजन र अहिलेको यो कार्तिकको असोजको सिजनमा गेस्टहरू राम्रो चलिरहेछन्। घोडासँग दिनमा कति 3-4-5 हजार रुपियाँ कमाउँछन् मान्छेले, कमाइराखेका छन्। कमाउँदा पनि कमाइ सकिए पनि छन्, कमाउनेवाला पनि छन्। आम्दानी अहिले यो तालले गर्दा भए पनि एउटा मुगालीको जनता एउटा भाग्यमानी एउटा घोडा र एउटा गेस्टहरूको एउटा हिलमिल घुलमिल भएको नाताले राम्रो एउटा रोजगारी नुन तेल चामल बदल्नको लागि राम्रो अलि आम्दानी कमाइराखेको छ। बाटो घोडामा त अलिक गाह्रै छ। बाटोघाटो अब त्यस्तै छ। अब त्यो पुल भत्केका छन्, बाटाघाटो पनि भत्केका छन्। यो राम्रोसँग बनाइदियो भने रारा रानीका निकुञ्जले यता मध्य क्षेत्रबाट भए पनि एउटा समुदाय वनबाट भए पनि यता राम्रो हेरिदिए हुन्थ्यो र अब यिनीहरू हेर्ने काम चाहिँ गर्दैन। अब गेस्टहरू अब ट्याक्स भन्दाखेरि एक घोडा मार्फतमा टप लिएको यता आउँदाखेरि पोहोरको सालमा कति 500 थियो, जानु आउनु गरेर घोडाको ट्याक्स अहिलेको 200-250 कति लिन्छ। त्यो घोडाबाट ट्याक्स पनि तिरेकै छौँ। गेस्ट आउने एउटा पाहुना लजमीबाट उनीहरूले पनि त्यो लिएकै छन्, त्यो गरेका छन्। तर त्यो रुपियाँ कहाँ फाल्छन्, के गर्छन् भन्ने खोज तलास गर्ने यहाँ अलिक कोही मान्छे अहिलेसम्म भेटिएको छैन।
घोडाको एकदमै एडभेन्चर भयो हाम्रो चाहिँ सबैको धेरै। म चाहिँ पहिला पनि राइड गरेर आएर हाम्रो जति पनि हुनुहुन्छ म दिजूहरू, उहाँ सबैजना एकदमै एक्साइटेड हुनुभयो, खुसी हुनुभयो। त्यत्रो डाँडासम्म घोडामा हिजोदेखिको हाम्रो यात्रा घोडाको घोडामै छ। माथि चढ्दा पनि घोडामा, आउँदा पनि घोडामा, अहिले जाँदा पनि घोडामै, गाडीसम्म पनि घोडामै, एकदमै रमाइलो। त्योभन्दा नि यहाँको घोडाहरू एकदम बाठो र ज्ञानी, एकदमै रमाइलो, सजिलै बुझ्ने यसो है भनेपछि उसको अरू नै छैन कि, एकदमै रमाइलो लाग्यो यहाँ। अब यहाँ तपाईँहरूको हामी गाउँ पनि घुम्यौँ, अझ गाउँमा त्यहाँनिर देखेदारीको सबैले हामीलाई त्यहाँ welcome गर्नुभएको थियो, सबैले दुई चारवटा कुरा गर्नुभयो, हामीलाई पनि रमाइलो लाग्यो। त्यहाँ बारेमा दुई चारवटा कुरा जान्यौँ पनि, सिक्यौँ पनि, दुई चार बोल्यौँ, हामी सँगै बसेर चिया पनि खायौँ, अझ मैले त खाजा पनि खान भ्याएँ, एकदमै रमाइलो भएको थियो।
मैले चाहिँ आज एक हप्ता हुन लाग्यो। जान्छौँ तर त्यो बिदाको टाइममा अनि घोडा चलाउन आउँछौँ। कहिले हुन्छ कहिले हुँदैन। कहिले चाहिँ 4-5 हजार हुन्छ, कहिले त 200-300 अनि 500 जति हुन्छ। प्रायः जस्तो हिँड्छन् अनि थोरै थोरै चाहिँ अनि घोडामा जान्छन्। त्यो चामलहरू त्यस्तै त्यस्तै खाने।
सिजनमा हुन्छ हेर्नुहोस्, अब 1-1.5 लाख पनि कमाउन सक्छन् हेर्नुहोस्। तर बाटोघाटो ठिक छैन। अब मेरो मेरो तेरो तेरो हुन्छन्। यहाँ पनि अलि पहाड र पक्षी चलाउँछन्। अब नत्र हुन्छ, राम्रै हुन्छ।
लगभग 300 जना छन् हेर्नुहोस्। अझै बाटोघाटो राम्रो भए पर्यटक अझ रमाउने छ हेर्नु, बढी आउँछ। यो होटल व्यवसायको पनि राम्रो छैन हेर्नुहोस्। खाना पनि काहीँ मिठो पाउँदैनन्, काहीँ थुक्क गरेर जान्छन्, कोही बासी खायौँ भन्छन्, कोही केही भन्छन्। अब होटल पनि कम भयो हेर्नुहोस्। हो त्यो भएर यहाँ अलि कमी कमजोरी छ हेर्नुहोस्।
7 क्लास। अब भयो त्यही 2-3 महिना। उनको त्यही 2-3 हजार हुन्छ। घर मामी बुवालाई दिन्छ, कापी कलम किन्ने मामी बुवालाई दिने। बिहान रातको 3 बजे आइन्छ, राति 6-7 बजे पुगिन्छ। थुप्रै छन्, धेरै आउँछन्, धेरै छन्। कोही उस्तै दाइहरूले माया गर्नुहुन्छ, उस्तै दाइहरूले हिँडाल्नुहुन्छ। स्कुल जान्छौँ, बिदाको टाइममा मात्रै आउँछौँ, अनि अलि स्कुल लागेको टाइममा स्कुल जान्छौँ।
गत आर्थिक वर्ष 81-82मा रारामा यही बढ्दो पर्यटक सङ्ख्याहरूलाई डुङ्गामा सवार गर्ने पर्यटकहरूलाई डुङ्गाको यही अवस्था हेरेर यसलाई हामीले केही पहल थालेका थियौँ। तर 10 लाख रुपियाँ भनेर चाहिँ एउटा बोट चाहिँ डुङ्गा एनआरएस कम्पनी बोट चाहिँ डुङ्गा चाहिँ उपलब्ध गराउने भन्ने एउटा निर्णय त्यहाँको बोर्ड मिटिङले गरिसकेका थियो। तर विविध कारणले के हो त्यो आर्थिक वर्ष क्लोज भइसक्यो, तर त्यो डुङ्गा उपलब्ध भएन। फेरि पनि मध्यवर्ती व्यवस्थापन समितिले फेरि निवेदन अब एउटा दर्ता गराएर फेरि दुईवटा डुङ्गा उपलब्ध गराउँछौँ रारामा भनेर हाम्रो लगभग नेपाल टुरिज्म बोर्डको चाहिँ सिओ साहबले चाहिँ सबै हामीलाई त्यो जानकारी दिनुभएको र लिखित रूपमा पनि निवेदन दर्ता गरेको छ। यसको केही आधिकारिक जानकारी अझसम्म केही आएको छैन, यो पनि ध्यान आकर्षण गराउन चाहन्छु। डुङ्गा त विगतदेखि अहिलेसम्म सञ्चालनमा आएको खासै चाहिँ डुङ्गा चाहिँ त्यति एक दुईवटा चाहिँ राम्रो अवस्थाको छ, अरू डुङ्गाहरू चाहिँ लगभग जीर्ण अवस्था छन्। हामीले मर्मत गरेर पनि त्यसलाई अति राम्रो व्यवस्था गरेर चाहिँ हालसम्म सञ्चालन आएको छ र भावी दिनमा आउने दिनमा यो दिगो हिसाबले यो डुङ्गा सञ्चालन होला अवस्था चाहिँ देखिँदैन। किनभने यसको लागि चाहिँ अब राराको पर्यटनमा आउने घुम्न आउने रारामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई डुङ्गामा एउटा सुरक्षित भरपर्दो र राम्रो किसिमले चाहिँ व्यवस्थापन डुङ्गामा सवार गर्नलाई हामीलाई डुङ्गाको अति खाँचो छ। त्यसकारण सम्बन्धित निकाय सरकारी तथा गैर सरकारी कार्यालयहरूले जुन जुन पहल थालेका छौँ यो छिटोभन्दा छिटो हामीलाई केही उपलब्ध गराउनु भयो भने रारामा चाहिँ पर्यटनहरूको विकासमा थप मद्दत टेवा पुग्ने थियो। एकदमै हामीले निरन्तर प्रदेश सरकार, सङ्घीय सरकार, सहरी विकास मन्त्रालय, एनटिभी, नेपाल टुरिज्म बोर्ड यी थुप्रै पहल गरिरहेछौँ विगतदेखि अहिलेसम्म। तर अहिलेसम्म एउटा डुङ्गा पनि उपलब्ध गर्न हामीले डुङ्गा उपलब्ध भएको छैन। रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले हामीले निरन्तर पहल जारी नै छ, अझै पनि गर्ने नै छौँ। डुङ्गा व्यवस्थापन गर्नले भनिहालेँ मैले, जस्तै अब यो राजस्वको कुरा गत आर्थिक वर्षमा यसरी चाहिँ यसो एभरेजमा हेर्दाखेरि हाम्रो जुन पैसा छ यसमा चाहिँ बचत अब भनौँ कार्यालय व्यवस्थापनदेखि लिएर कार्यालय कर्मचारी, डुङ्गा चालक, अन्य व्यवस्थापन, अब डुङ्गा मर्मत लिएर यही पैसा यतैमा चाहिँ म्यानेज भएर डुङ्गा खरिद गर्न सक्ने सम्म एउटा आम्दानीको स्रोत मध्यवर्ती व्यवस्थापन समितिमा कोषमा त्यस्तो एउटा डुङ्गा कम्तीमा लगभग 10 लाख रुपियाँ पर्ने, 14 लाख रुपियाँ पर्ने एनआरएस कम्पनीको महँगो र 10 लाखमा अलिकति सस्तो हुने हुनाले हामी त्यो डुङ्गा खरिद गरेर यो समितिको कोषबाट चाहिँ डुङ्गा चाहिँ के अरे डुङ्गा थप चाहिँ गर्ने अवस्था चाहिँ देखिएको छैन। त्यसकारण हामीले पहल थालेको हो सम्बन्धित निकायसँग। यो केही जानकारी आएको छैन, यो जानकारीलाई पनि अलिकति सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्ने।
हाम्रै ठाउँ साह्रो आइरहेछ नि, अनि कहाँ कुन्ने हुने? अनि के पावर लाउनु पर्यो समाचार ननिकाल भन्नु आयो।
चढाउन हो।
पालो नभए पनि
विकास निकायको बन्दोबस्तीका सामग्री तथा हात हतियार आपूर्तिकर्तादेखि जलस्रोत क्षेत्रमा विदेशी कम्पनी ल्याउने कन्सल्टेन्टसम्मको भूमिकामा रहेका भट्ट पहुँचवाला ठेक्का व्यवसायबाट पर्यटनदेखि रियल इस्टेट।